बुद्धशान्ति गाउँपालिका स्वास्थ्य शाखाले बिहिबार एक कार्यक्रमको आयोजना गरी स्वास्थ्यकर्मी स्तरीय अभिमुखीकरण गोष्ठी सम्पन्न गरेको छ। गोष्ठीमा राष्ट्रिय हात्तीपाइले रोग निवारण आम औषधी सेवन कार्यक्रम 2079 अन्तर्गत यही मिति 2079 साल फागुन 11 गते देखि प्रत्येक घर घरमा गई हात्ती पाइले रोग विरुद्धको औषधी खुवाइने अभियान सञ्चालन गर्ने विषयमा जानकारी गराइएको थियो। गाउँपालिकाको तर्फबाट वितरण गरिने हात्ती पाइले रोग विरुद्धको औषधी सेवन गरिदिनुहुन अनुरोध गर्दै बुद्धशान्ति गाउँपालिका स्वास्थ्य शाखाकी सहसंयोजक उमा उप्रेतीले यसो भनिन्।
हात्ती पाइले रोग लागिसकेकोलाई लाग्यो, अब बढ्न पाउँदैन, त्यसका चिन्ह र लक्षण अनि आफ्नो अङ्ग भङ्ग हुन पाउँदैन र अरू बाँकी रहनु भएको जनसमुदायमा चाहिँ यो रोगले विकृति नल्याओस्। जस्तो हाम्रो एकजना बुधबारीको पुरानो बिजनेसम्यान हो गौरीशङ्कर दाई, उहाँ बितेर गइसक्नुभयो। उहाँको खुट्टा संसारले देखेको छ, हाम्रो बुद्ध शान्तिभरि नै देख्नु भएको छ र त्यो अवस्था चाहिँ नआओस् भन्नका लागि यसपालि म विशेष सबै हाम्रो बुद्ध शान्तिमा बस्ने दिदी, दाजु, बुवा, आमा, भाउजू 2 वर्षदेखि माथि का सबैलाई चाहिँ आह्वान के गर्छु भन्ने हात जोड्दै म भन्छु, सबैले यसपालिको आम औषधी सेवन कार्यक्रममा हामीलाई साथ सहयोग दिएर हामीलाई सम्पन्न गर्नमा चाहिँ 100% अर्को एक वर्ष खुवाएर त्यस पछाडि नखाने अवस्थामा हामीलाई पुर्याउनुहुन्छ, साथ सहयोग गरिदिनुहुन्छ भन्ने आभार व्यक्त गर्दै यहाँहरूलाई सँग म बिदा माग्छु।
त्यस्तै यस विषयमा थप जानकारी गराउँदै बुद्धशान्ति गाउँपालिका स्वास्थ्य शाखा प्रमुख धिरेन्द्र यादव यसो भन्छन्।
हात्ती पाइले रोग एउटा जनस्वास्थ्यको ठुलो समस्याको रोग हो। यो सरुवा रोग हो। यसले चाहिँ गर्दाखेरि धेरै मान्छेहरू प्रभावित भयो भने त्यो मान्छेको दैनिकी जीविकोपार्जन गर्न सकिँदैन र यो एक किसिमको जीवाणु उचेनेरिया ब्यानक्रोफ्टीको कारणले लाग्छ। यो परजीवीबाट लामखुट्टेले रोगी व्यक्तिलाई टोक्यो भने त्यो रोगी व्यक्तिबाट लामखुट्टेले अर्को निरोगी व्यक्तिलाई सार्छ, जसले गर्दाखेरि यो ठुलो चुनौतीको रूपमा यो रोग नेपालभरि नै धेरै देखा पर्यो भने मान्छेको दैनिकी जीवनयापन गर्नदेखि लिएर उसको आर्थिक सामाजिक हरेक गतिविधिमा उसको उन्नति प्रगति हुँदैन र त्यस्तो भयो भने देशको गाउँपालिकाको देशको समग्र देशकोमा आर्थिक सामाजिक रूपमा भार पर्छ। त्यो बर्डनलाई कम गर्ने र मानव सूचाङ्कलाई बढाउनको लागि राष्ट्रिय हात्ती पाइले रोग निवारण कार्यक्रम, आम औषधि सेवन कार्यक्रम निवारण गर्ने उद्देश्यका साथ बुद्धशान्ति गाउँपालिकामा पनि लागू भएको हो र यसमा हाम्रो बुद्धशान्ति गाउँपालिकाको सम्पूर्ण सातैवटा वडाबाट यो कार्यक्रम 11 गतेबाट शुभारम्भ हुन्छ।
हात्ती पाइले एक सरुवा रोग हो। यसबाट जो कोही पनि संक्रमित हुन सक्छन्। त्यसैले गाउँपालिकाले सम्बन्धित निकायबाट सम्बन्धन प्राप्त औषधी सेवन गराउने कार्यक्रममा सबैले साथ दिन जरुरी देखिन्छ। बुद्धशान्ति साप्ताहिकको एक रिपोर्ट।